संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा रवि लामिछानेले कमब्याक गरेका छन्। पूर्व गृहमन्त्री समेत रहेका रासोपाका संस्थापक सभापति लामिछानेले 5 महिनापछि नेतृत्व सम्हालेका हुन्। सोमबार रासोपाको केन्द्रीय पार्टी कार्यालय वनस्थलीमा बसेको पार्टी बैठकबाट लामिछानेले जिम्मेवारी सम्हाल्दा समर्थकको बाक्लो भिड देखियो। लामिछाने सहकारी घोटाला प्रकरणको मुद्दा झमेलामा परेपछि पार्टी कार्यालयमा सन्नाटा छाएको थियो। सोमबार लामिछाने जिम्मेवारीमा फर्किने सूचना पाएपछि घण्टीघरमा चहल पहल बढेको थियो। 5 महिना अघि पुस 8मा पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति डीपी अर्यालले सम्हालेका थिए। सोमबार पहिलो बैठकमा कार्यवाहक सभापति अर्यालले धन्यवाद ज्ञापन गरेपछि सभापति लामिछानेको नेतृत्वमा दोस्रो बैठक बसेको थियो। बैठकलाई सम्बोधन गरेका लामिछानेले समसामयिक राजनीतिक विषयमा ब्रिफिङ गरेका थिए। त्यसपछि पार्टी कार्यालयमा नेता कार्यकर्तालाई सम्बोधन गर्दै सभापति लामिछानेले कांग्रेस एमाले नेतृत्वको सरकार विरुद्ध चर्को आलोचना समेत गरेका छन्।
म यति भन्न चाहन्छु, तिमीहरूको दुई तिहाईको सरकारले मलाई जिउँदै छोडेको छ, यही नै मेरो जित हो। शरीरमा एक थोपा रगत रहन्जेलसम्म यो लुटतन्त्रको विरोधमा उभिनेछु, चाहे जतिवटा मुद्दा लगाउनु छ लगाऊ, ज्यान मार्नु छ मार। मैले मेरो व्यक्तिगत जीवनका लागि कहिले केही मागेको छैन र माग्नेवाला पनि छैन। मलाई थाहा छ, यदि म राजनीतिमा हुन्न थिएँ भने मैले यो दुःख खेप्नु पर्ने पनि थिएन। र यसलाई लोकतन्त्रको आडमा, गणतन्त्रको आडमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आडमा लुटतन्त्र मचाइरहेकाहरूलाई खबरदारी गर्न रवि लामिछाने कहिले पनि पछि हट्दैन, चाहे जतिसुकै मुद्दा लगाओस्।
पछिल्लो पटक लामिछाने नेतृत्वको रासोपाबारे विभिन्न टीका टिप्पणी भइरहेका छन्। सडकदेखि सदनसम्म राजावादी र गणतन्त्रवादी बीच दोहोरी चलिरहेका बेला संसदको जिम्मेवार राजनैतिक पार्टीले आफ्नो कित्ता क्लियर नगरेको भन्दै आलोचना समेत भइरहेको छ। रासोपा स्थापनाताका सभापति लामिछानेले नेपाली जनताको त्याग र बलिदानबाट आएको व्यवस्था स्वीकार गर्ने दावी गरेका थिए। लोकतन्त्र र गणतन्त्रप्रति प्रतिबद्ध रहेको बताउने लामिछाने नेतृत्वको पार्टीले गणतन्त्रमाथि नै प्रश्नचिन्ह खडा हुँदा मुख नखोलेको पीर गणतन्त्रवादीको छ। सभापति लामिछानेले गणतन्त्रवादी नेताहरूलाई जवाफ फर्काएका छन्।
पटक पटक हाम्रो डिएनए टेस्ट गर्ने कुरा हुन्छ, तिमीहरू के वादी हौ, कहाँ वादी हौ, कस्तो वादी हौ। पटक पटक रासोपाले कतिवटा जाँच दिनुपर्छ। हामीले लेखेर, बोलेर, देखिएर, भनेर ठाउँ ठाउँमा हामीले बताइसकेका छौँ हामी के हौँ, को हौँ। वर्तमान संविधानलाई मानेर, व्यवस्थालाई मानेर, परिवर्तनलाई स्वीकार गरेर आएको राजनीतिक दल हो रासोपा। कतिपटक सुन्न चाहनुहुन्छ? कतिपटक सुन्न चाहनुहुन्छ? गणतन्त्रवादीको कित्तामा छैनौ कि भनेर लुटतन्त्रलाई प्रश्रय दिनका लागि गणतन्त्रवादी होइनौ कि, लोकतन्त्रवादी होइनौ कि भनेर हिलो छाप्ने जुन प्रयास गरिरहनु भएको छ, म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, जहाँ तपाईँ उभिरहनु भएको छ त्यो गणतन्त्र होइन, तपाईँले गणतन्त्रको खोल ओढ्नु भएको थियो, लोकतन्त्रको खोल ओढ्नु भएको थियो।
रासोपा सभापति लामिछाने कार्तिक 2 का दिन पार्टी केन्द्रीय कार्यालयबाटै सहकारी ठगी प्रकरणको मुद्दामा पक्राउ परेका थिए। पक्राउ परेका लामिछानेलाई सुरुमा पोखरा लगेर अनुसन्धान भएको थियो भने 84 दिनको हिरासत बसाएपछि काठमाडौँ, रूपन्देही र चितवनमा धरौटी रकम बुझाएर उनी रिहा भएका थिए। लामिछानेले पोखरामा 65 लाख, काठमाडौँमा 60 लाख, चितवनमा 54 लाख र रूपन्देहीमा 1 करोड धरौटी रकम बुझाएका थिए। सबै जोड्दा लामिछानेले 2 करोड 79 लाख धरौटी रकम बुझाएका छन्। यतिबेला लामिछाने तारिकका लागि अदालत आउजाउ गरिरहेका छन्।